यहाँहरू सबैजनालाई जय मसीह स्वागत भन्न चाहन्छु। यहाँहरू सबैजनालाई मैले एउटा भिडियो राखेको थिएँ, चितवनमा भएको बजेन्द्र सिंह मिनिस्ट्रीबाट आयोजित चङ्गाई कार्यक्रम के कारणले रोकिन पुग्यो भन्ने विषयमा तपाईँहरूसँग के कुराहरू गरेको थिएँ र वचनबाट पनि म के कुराहरू बाँडेको थिएँ अनि त्यो वचन अनि त्यो भिडियोबाट तपाईँहरू आशिषित हुनुभएको कुरा धेरैजनाले कमेन्टमा बताउनु भएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आज पनि म यही विषयमा र अझ त्योभन्दा पनि अझ एउटा विशेष एउटा भिडियो नै मैले लिएर आएको छु। एकजना व्यक्तिले बनाएको भिडियो यहाँहरूसँग म राख्नेछु। यस कारणले गर्दा भिडियोको अन्त्यसम्म रहनुहोला र वचनबाट एकदमै महत्त्वपूर्ण कुरा आज म तपाईँसँग बोल्न गइराखेको छु। सबैजनालाई स्वागत छ। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट अनि सेयरमा पनि साथ दिनुहोला भन्दै आजको वचनलाई, आजको महत्त्वपूर्ण यो केही कुराहरूलाई म अगाडि बढाउन लागेको छु। हामी सबैलाई थाहा छ, संसारैभरि र विशेष गरिकन हाम्रो देश नेपालको माहौललाई हामी हेर्छौँ भने सुसमाचार प्रचार गर्न दिइराखेको छैन र सुसमाचार प्रचार रोक लगाइराखेको कुरा हामी पाउँदछौँ। धेरैजना त्यस्ता समूहहरू उर्लिआएको कुराहरू हामी पाउँदछौँ। सुसमाचारलाई रोक्न चाहने को हो अथवा सुसमाचारलाई किन रोक्न चाहन्छ? यो सुसमाचारलाई रोक लगाउनको ठुलो हात चाहिँ कसको छ त? आज म तपाईँसँग केही कुराहरू गर्न गइराखेको छु। हामीलाई थाहा छ, चितवनमा पनि त्यस्तै भएको थियो। बजेन्द्र सिंह मिनिस्ट्रीबाट आयोजित कार्यक्रम जब चल्दै थियो, मानिसहरू निको हुँदै थिए, मानिसहरू चङ्गाई पाउँदै थिए, आत्मामा शारीरिक जीवनमा मानिसहरूले छुटकारा पाइरहेका थिए, आनन्द महसुस गर्न मानिसहरू पाइरहेका थिए। तर त्यहाँनिर के भइदियो भन्दाखेरि चाहिँ त्यो कार्यक्रम बिचमा नै रोकिनु परेको थियो। अनि यो कार्यक्रम रोकिनमा धेरैजनाको हात छ है, विश्वासीको पनि हात छ, विभिन्न अगुवाजन पास्टरहरूको पनि यहाँनिर हात रहेको कुरा धेरैजनाले आफ्नो आफ्नो कुराहरू राख्दै आइराख्नु भएको छ। विभिन्न सामाजिक सञ्जालमा तपाईँले त्यो कुरालाई पाउनुहुन्छ र त्योभन्दा बढी हिन्दू दाजुभाइहरूको विशेष गरिकन एउटा समूह नै त्यो ठाउँमा लागि परेको कुराहरू हामीलाई थाहा छ। अनि आज एउटा विशेष भिडियो, हाम्रो एकजना व्यक्ति हुनुहुन्छ ध्रुवराज लुइटेल भन्ने व्यक्ति, उहाँले यो कार्यक्रमलाई बन्द गराउनको लागि धेरै ठुलो भूमिका खेलेको कुरा हामी पाउँदछौँ है। अनि एउटा प्रमाण यहाँहरूसँग म राख्दैछु।
नमस्कार साथी हो, एउटा भारतबाट धर्मको ठेकेदार, क्रिस्चियन इसाईको ठेकेदार नेपालमा आएर धर्म परिवर्तन गराउनलाई, वैदिक सनातनी धर्मावलम्बीहरूलाई धर्म परिवर्तन गराएर इसाई बनाउनलाई चङ्गाईको नाम लिएर यहाँ धर्म परिवर्तनको खेल भइरहेको छ चितवनमा। यत्रो ठुलो चौर, जुन चौर तपाईँलाई देखाइरहेको छु, यो चौरमा हेर्नुहोस्, आजदेखि धर्म परिवर्तन गराउने कार्य सुरु भइरहेको छ। अब वैदिक सनातनीहरू सुतेर बस्नुहोस्, केही छैन, तपाईँको घर छिमेकमा रहेका आफ्नै दाजुभाइहरू धर्म परिवर्तन भइरहेका छन् र भोलि तिनीहरू नि वैदिक सनातनीमाथि आक्रमण गर्नेछन्। त्यही भेला हो आक्रमण गर्ने एउटा जुत्थको भेला यहाँ तयार भएको छ। र अब वैदिक सनातनीहरू सुतेर बस्ने बाहेक अरू केही काम छैन। एउटा फेसबुकमा पनि पोस्ट हाल्न सक्नुहुन्न भने तपाईँहरू कस्तो वैदिक सनातनी हो? यत्रो चौरमा क्रिस्चियन, एउटा इन्डियाबाट प्रोफेट बजेन्द्र सिंह भन्ने मान्छे आएर यत्रा सारा नेपालीलाई आजदेखि 2 दिन धर्म परिवर्तनको कार्य यो ठुलो चौरमा गरिरहेको छ भने अब लाखौँ पैसा खर्च गरेर यत्रो मञ्च बनाएका छन्, लाखौँ करोडौँ पैसा खर्च गरेका छन्। यिनीहरूले कहाँबाट यो पैसा आएर यिनीहरूले यो कार्य गरिरहेका छन्? यो राज्य निकम्बा, यहाँका कर्मचारी तन्त्र, यहाँका नेताहरू सबै निकम्मा छन्। हेर्नुहोस् साथीहरू, यत्रो ठुलो कार्यक्रम चितवनको सौरामा काठमाडौँमा ललितपुरको गोदावरीमा हामीले गर्न नदिएपछि अहिले चितवनमा यत्रो ठुलो चौरमा हेर्नुहोस् यत्रो कार्यक्रम यिनीहरूले गरिरहेका छन्। के वैदिक सनातनीहरूले अब यो नरोक्ने त? आफ्नै घर नजिकैको दाजुभाइ इसाई बन्नबाट नरोक्ने त? अब भन्नुहोस् तपाईँहरू, हेर्नुहोस् यी लाम लागेर यहाँका स्वयंसेवकहरू हिँड्दैछन् भने एउटा बजेन्द्र सिंहलाई यत्रो तामजाम गरेर इसाई बनाउनको लागि नेपाल सरकारले कति पैसा खाएको छ? मान्छेहरू बिहान यति बिहानै यसरी आएर यी मान्छेहरू यहाँ बसेका छन्, यही रोगी आएका छन्। हेर्नुहोस् यहाँ एम्बुलेन्सहरू पनि स्ट्यान्ड बाई रेडी छन्। बसका बस ताती नेपालका विभिन्न जिल्लाबाट बसका बस ताती चर्चबाट मान्छे ल्याएका छन्। त्यहाँबाट गाउँ गाउँबाट वैदिक सनातनीहरूलाई तिमीहरूका रोग निको हुन्छ, HIV AIDS लागेको निको हुन्छ, हेपाटाइटिस बी लागेको हुन्छ, खुट्टो भाँचिएको ठिक हुन्छ भन्दै मान्छे बसका बस ओसारेका ओसारेछन्। यो यहाँको जिल्ला प्रशासन कार्यालयले के हेरेर बसेको छ? होटल बुकिङको काउन्टर छुट्टै, हरेकका काउन्टर काउन्टर बनाएर बसेका छन्। मान्छेहरू बिहानदेखि लाम लागेर बसका बस रोग निको हुन्छ भनेर यसरी मान्छेहरू ल्याउँदा यो प्रशासन के हेरेर बसेको छ? चितवनका सब हस्पिटल बन्द गर्दै हुन्छ। एउटा बजेन्द्र सिंह भन्ने मान्छेले सबैका रोग निको पार्छ भने किन हस्पिटल खोलिराख्नु पर्ने? राज्यले किन यसको विरोध गर्दैन? यहाँका वैदिक सनातनीहरू किन यिनीहरूको विरोध गर्दैन? हेर्नुहोस्, सबै हिन्दू मान्छेहरू छन् यहाँ, वैदिक सनातनी मान्छेहरू छन्, यहाँ टिका लाएर आएका छन्, यहाँका सिन्दुर लगाएका छन्, पोते लगाएका छन्, यहाँ राम राम भन्ने मान्छे छन्, ओम नमः शिवाय भन्ने मान्छेहरूलाई यहाँभित्र छिराएर धर्म परिवर्तनको खेल सुरु भएको छ। चङ्गाई कार्यक्रमको नाममा यत्रो ठुलो बोर्ड राखेर क्रिसमस भनेर बृहत जागृति चङ्गाई यिनीहरूले गराउने भनेकै यही हो। भनेपछि अब तपाईँहरू भन्नुहोस् त, यत्रो कार्यक्रम गर्न यो राज्यले यसरी छुट दिन्छ भने वैदिक सनातनीहरूलाई कतिसम्म हेपेको छ यो राज्यले, कतिसम्म उ गरेको छ। ल हेर्नुहोस्, यो भित्र बजेन्द्र सिंह भन्ने मान्छे यही भित्र यहाँ आउँदैछ। यसले विभिन्न रोग लागेका मान्छेलाई निको पार्ने, वैदिक सनातनीहरूलाई निको पारेर इसाई बनाउने लक्ष्य लिएर यहाँ आएको छ भने अब यो अगाडि रोमा बसेका जति छन् यी सबै मान्छे बिरामी हुन्। यी सबै मान्छे खुट्टा, कसैका खुट्टा भाँचिएका छ, कसैको आँखा नदेख्ने छन्, कसै अपाङ्ग छन्, कोहीको तिनीहरूलाई निको पार्छु भनेर बिहानदेखि लाइनमा राखेर पहिलो रोमा राखेको छ। यहाँ तारबार लागेको छ, बजेन्द्र सिंह त्यहाँबाट भित्र नछिरोस् भनेर। अब तपाईँहरू भन्नुहोस् है, इसाईको प्रचार गरौँ, यसले इसाईको प्रचार गरौँ, क्रिस्चियनको प्रचार गरौँ, त्यो होइन। यिनीहरूको कार्यक्रम आज।
हुन्छ। यो भिडियोलाई तपाईँले हेर्दै गर्दाखेरि तपाईँले थाहा पाउनुभयो। अनि त्यो भिडियो बनाउने व्यक्ति चाहिँ ध्रुवराज लुइटेल हुनुहुन्छ। उहाँ चाहिँ हिन्दू अभियन्ता हुनुहुन्छ, जसले चाहिँ यो नेपालमा चाहिँ सुसमाचार सुनाउनु हुँदैन, प्रचार गर्न दिइनु हुँदैन, मण्डलीहरू बन्द हुनुपर्छ भनेर उहाँले धेरै सक्रिय भएर लागिराख्नु भएको छ। तर म ध्रुवराज लुइटेलज्यूलाई म के भन्न चाहन्छु, ध्रुवराज लुइटेललाई मात्रै होइन, जति पनि हामी क्रिस्चियनहरूलाई मन नपराउने व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू जतिसुकै लागि पर्नुहोस्, जतिसुकै गर्नुहोस्, तर सुसमाचारलाई, परमेश्वरको कामलाई तपाईँहरूले रोक्न त के, तपाईँहरूले सोच्न पनि सक्नुहुन्न। तपाईँहरूले यो बन्द गराउनै सक्नुहुन्न। सुसमाचार प्रचार गर्न रोक तपाईँहरूले लगाउनै सक्नुहुन्न। किनभने तपाईँलाई थाहा छ, किन भन्दाखेरि चाहिँ तपाईँले मानिसहरूलाई पर्चा बाँड्नको लागि, गाउँठाउँमा गएर प्रचार गर्नको लागि रोक्न सक्नुहुन्छ, तर सामाजिक सञ्जालमा, अनलाइनको क्षेत्रमा तपाईँले कहिले पनि रोक लगाउन सक्नुहुन्न। आज म तपाईँलाई एकदमै ग्यारेन्टीको साथमा भन्न सक्छु, एकदमै तपाईँलाई म च्यालेन्ज दिन सक्छु कि तपाईँले जति नै प्रयास गर्नुहोस्, जति नै तपाईँ बल लगाउनुहोस्, सुसमाचार प्रचारमा रोक लगाउनको लागि तपाईँले सक्नुहुन्न। किन सक्नुहुन्न भन्दा यहाँ चाहिँ परमेश्वरको हात छ। मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी तपाईँलाई माया गर्छौँ, हामी तपाईँलाई प्रेम गर्छौँ। हामी विश्वासीहरूले हाम्रो देशलाई प्रेम गर्छ। हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी माया गर्छौँ। हामीले माया गरेको कारणले गर्दाखेरि नै हामी प्रचार गर्छौँ कि मानिसहरू चाहिँ नष्ट नहोन्, मानिसहरू चाहिँ पापमा नमरुन्। यो हाम्रो इच्छा हो र हाम्रो इच्छाभन्दा पनि ठुलो इच्छा चाहिँ यो परमेश्वरको इच्छा हो। किन भन्दाखेरि येशू ख्रीष्टलाई जसले हामी विश्वास गर्दछौँ, जसलाई हामी प्रेम गर्दछौँ, येशू ख्रीष्टको आज्ञा नै छ कि तिमीले आनन्द पायौ, तिमीले उद्धार पायौ, तिमीले मुक्ति पायौ। अब तिमीले पाएको कुरा चाहिँ तिम्रो दाजुले, तिम्रो भाइले, तिम्रो दिदीले, तिम्रो बहिनीले, तिम्रो आफन्तले, तिम्रो साथीले पनि पाउनुपर्छ है। यो चाहिँ परमेश्वरको इच्छा हो। यस कारणले गर्दाखेरि चाहिँ त्यही परमेश्वरको वचनलाई पुरा गर्नको लागि चाहिँ एउटा विश्वासी लागिपर्छ। यो परमेश्वरको हात छ यहाँनिर सुसमाचार फैलाउनको लागि। तर यही सुसमाचार बन्द गराउनको लागि चाहिँ ध्रुवराज लुइटेलको हात होइन। म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ ध्रुवराज लुइटेल, तपाईँ अभिषेक जोशी लगायत जतिजना पनि तपाईँ हुनुहुन्छ, तपाईँको हात छैन, तपाईँको हात, तपाईँको शक्ति के पनि छैन यहाँनिर, के पनि होइन। तर तपाईँको हातभन्दा पनि बढी हात चाहिँ कसको छ त? आज म सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूको अगाडि यो कुरालाई म राख्न गइराखेको छु। तपाईँलाई थाहा छ कि मङ्सिरको होइन 5 र 6 गते भएको कार्यक्रममा पनि त्यस्तै भएको थियो। तपाईँले हेर्नुभयो भने जिजस कल भनेर इन्डियाको जो एउटा समूह छ होइन, उहाँको त्यो कार्यक्रमले पनि बन्द कतिवटा ठाउँमा रोक लगाएको कुराहरू हामी थाहा छ। अङ्कुर नरुला भन्ने एकजना व्यक्ति है, हामीलाई थाहा छ कि उहाँको कार्यक्रमहरूले पनि कति ठाउँहरूमा चाहिँ बन्द गराएको कुराहरू चाहिँ, कतिवटा ठाउँहरूमा चाहिँ त्यो कार्यक्रमहरू गर्न नदिएको कुराहरू हामी पाउँदछौँ। तर आज म तपाईँलाई भन्न चाहन्छु कि सुसमाचारलाई तपाईँले कुनै पनि हालतमा रोक्न सक्नुहुन्न। किन भन्दाखेरि यो युद्ध भनेको चाहिँ तपाईँ र मेरो बिचको युद्ध होइन। यो प्रचार भनेको चाहिँ हाम्रो प्रचार होइन, यो चाहिँ ख्रीष्टको वचनको प्रचार हो। ख्रीष्टले दिने उद्धार र मुक्ति र ख्रीष्टको प्रेमको प्रचार हो। यस कारणले गर्दा यो प्रचारलाई कहिले पनि कुनै पनि हालतमा बन्द हुन दिँदैन। परमेश्वरले नै यहाँनिर काम गरिराख्नु भएको छ। आज विशेष गरिकन मेरा सम्पूर्ण इसाई दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँलाई नडराउनको लागि, तपाईँ हताश निराश नहुनुको लागि एकदमै जटिल, एकदमै तपाईँ र मेरो लागि चाहिने प्रभुको वचनबाट म केही कुराहरू तपाईँलाई बताउन गइराखेको छु। कुनै पनि व्यक्तिले तपाईँलाई निराशामा, हताशमा तपाईँलाई नपारेको होस्। कुनै पनि व्यक्तिले तपाईँलाई सुसमाचार प्रचार गर्दै गर्दाखेरि रोक लगाउँछ भने तपाईँले यो कुरालाई विचार गर्नुहोस् कि त्यो व्यक्तिको हात त्यहाँनिर छैन। त्यो व्यक्तिले तपाईँलाई रोकेको होइन, तपाईँलाई रोक्न चाहने अर्कै एउटा शक्तिको हात छ त्यहाँनिर। आज म यो विषयमा तपाईँसँग कुराकानी गर्न गइराखेको छु। भिडियोको अन्त्यसम्म रहनुहोला। म ग्यारेन्टी दिएर भन्छु कि तपाईँले सुसमाचार सुनाउनको लागि झन तपाईँमा बल आउनेछ, झन तपाईँमा शक्ति आउनेछ, झन तपाईँ उत्साहित भएर लाग्नुहुनेछ सुसमाचार प्रचार गर्नको लागि। मेरो प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज किन चाहिँ सुसमाचार प्रचार रोक्न चाहन्छ, कसले चाहिँ रोक्न चाहन्छ? प्रभुको वचन बाइबलबाट म तपाईँसँग कुराकानी गर्न गइराखेको छु। हामी हेर्नेछौँ 2 कोरिन्थी 4 अध्यायको 4 पदलाई। यहाँनिर हामी के कुरा पाउँछौँ भन्दा, के कुरालाई चाहिँ हामी यहाँनिर पाउँछौँ भन्दाखेरि चाहिँ यसरी लेखिएको छ, शैतानले तपाईँ र मैले प्रचार गर्दै गरेको कुरा चाहिँ कसले रोक्न चाहन्छ भन्दा यहाँनिर चाहिँ हामीले दोस्रो कोरिन्थी 2 अध्यायको दोस्रो कोरिन्थी 4:4 हामी पढ्न सक्छौँ। यहाँहरूको बिचमा म पढ्न चाहन्छु। दोस्रो कोरिन्थी 4:4 पद। यहाँनिर के छ भन्दा, तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ।
मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले सुसमाचार प्रचार गर्दै गर्दा, कार्यक्रम कुनै पनि ठाउँमा कार्यक्रम हुँदै गर्दा यो कार्यक्रम किन रोकिन्छ भन्दाखेरि, यो कार्यक्रममा किन चाहिँ त्यो किसिमको झमेलाका कुराहरू आउँछन् भन्दाखेरि चाहिँ, किन भन्दाखेरि उनीहरूको समाजलाई कसले बन्द गरिदिएको छ भन्दा संसारको देवले उनीहरूलाई चाहिँ उनीहरूको समाजलाई चाहिँ के गरिदिएको छ त बन्द गरिदिएको छ। नबुझ्ने समाज, नबुझ्ने हृदय दिएको कारणले गर्दाखेरि। जस्तै हामीले मान्छेलाई हामी भनिराखेको हुन्छौँ, अभिषेक जोशी जस्ता व्यक्ति, ध्रुवराज लुइटेल जस्ता व्यक्तिलाई हामी भनिराखेको हुन्छौँ, फलानु व्यक्तिले गर्दाखेरि हो भनेर हामी भनिराखेको हुन्छौँ। तर वास्तवमा त्यो फलानु व्यक्तिको पछाडि चाहिँ दुष्टको हात रहेको कुरा, संसारको देवले चाहिँ उनीहरूलाई चाहिँ अन्धो तुल्याइदिएको कुराहरू हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि मानिसहरूले उनले प्रयोग गर्छ है। जहिले पनि सुसमाचार रोक्नको लागि चाहिँ उसले मानिसलाई प्रयोग गर्छ। अनि मान्छेहरूले चाहिँ ए यसरी सुसमाचार प्रचार गर्न दिनु हुँदैन भनेर चाहिँ झगडाको कुरा त्यहाँनिर गरेको कुराहरू हामी पाउँदछौँ। अब तपाईँले यो कुरालाई बुझ्नुभयो कि सुसमाचार प्रचार गर्न रोक लगाउनलाई चाहिँ मान्छेले होइन, तर संसारको देवले अविश्वासीहरूको समाजलाई अन्धो तुल्याइदिएको कुरा उनीहरूले नदेखुन् भनेर चाहिँ है बनाइराखेको कुरा हामी पाउँदछौँ। तर त्यसको है यो कुरालाई चाहिँ तपाईँ र मैले चाहिँ के गर्नुपर्छ भन्दा प्रार्थनाद्वारा त्यो व्यक्तिले देख्न सकुन्, त्यो व्यक्तिले चिन्न सकुन् भनेर तपाईँ र मैले चाहिँ प्रार्थना सहित तपाईँ र मैले चाहिँ के गर्नुपर्ने रहेछ भन्दा उनीहरूलाई सुसमाचार प्रचार गर्नुपर्ने कुराहरू हामी यहाँनिर पाउन सक्दछौँ है। त्यसै गरिकन अर्को एउटा खण्डलाई म पढ्न चाहन्छु है। यूहन्नाको पुस्तक 8 अध्यायको 44 पदमा यहाँ के छ भन्दा शैतान झुटो है हो र झुटको पिता हो है भन्ने कुरा हामी यहाँनिर पाउँदछौँ है। यूहन्नाको पुस्तक 8:44 म एकचोटि यहाँनिर पढ्न चाहन्छु। यूहन्नाको पुस्तक 8 अध्यायको 44 पद, 8:44 पदलाई म पढ्न चाहन्छु। तिमीहरू आफ्ना पिता दियाबलसका हौ र तिमीहरूको पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुटो हो र झुटको पिता हो। आज जसले प्रभुमाथि विश्वास गरेको हुँदैन अनि उसले चाहिँ के भन्छ दियाबलसको कामहरूलाई पुरा गर्ने लालसामा ऊ चाहिँ मर्न पनि तयार हुन्छ। यस कारणले गर्दाखेरि हामीले हेऱ्यौँ भने चाहिँ मानिसहरूले आफ्नो धर्म बचाउनको लागि चाहिँ मानिसहरूको हत्या नै गरिराखेको कुराहरू हामी पाउँदछौँ है। उनीहरूलाई मर्न पऱ्यो भने पनि उनीहरू पछि पर्दैनन्, किन भन्दाखेरि चाहिँ उनीहरू आफ्नो पिताको इच्छा पुरा गर्ने नियतमा उनीहरू अगाडि बढेको कुराहरू हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि त्यो कुरालाई रोक्नको लागि पनि त्यो कुरालाई अझै तपाईँ र मैले चाहिँ सुसमाचारलाई चाहिँ प्रार्थनासहित तपाईँ र म अगाडि बढ्नुपर्ने कुराहरू हामी पाउँदछौँ है। अनि अर्को कुरा, तेस्रो कुरा म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको योजना उसले चाहिँ रोक्न चाहन्छ है। परमेश्वरको योजना उसले रोक्न चाहन्छ। परमेश्वरको चाहिँ के योजना हो भन्दाखेरि चाहिँ परमेश्वरको चाहिँ परमेश्वरमाथि मानिसहरूले है चिन्न सकुन्, मानिसहरूले उद्धार पाउन सकुन्, मानिसहरूले चङ्गाई पाउन सकुन्, परमेश्वरको त्यो योजना हो। तर दुष्टले चाहिँ त्यो योजनालाई चाहिँ रोक्न चाहन्छ। प्रेरित 13 अध्यायको 10 पदमा यसरी लेखिएको छ, त दियाबलसको छोरो, सारा धार्मिकताको शत्रु, सम्पूर्ण छल र दुष्टताले भरिएको, के तँ प्रभुको सोझो मार्ग बङ्ग्याउन छोड्दैनस्? आज परमेश्वरको वचनलाई है, परमेश्वरको राज्यलाई, परमेश्वरको सुसमाचारलाई रोक्न खोज्ने चाहिँ के रहेछ, को रहेछ भन्दाखेरि चाहिँ त्यो दुष्टताबाट आएको दियाबलसको छोरो भनिएको रहेछ यहाँनिर है, धार्मिकताको शत्रु भनिएको रहेछ। अनि प्रभुको सोझो मार्गलाई बङ्ग्याउन खोज्ने है, अनि त्यो तोडफोड गर्न खोज्ने, अनि परमेश्वरको राज्यलाई चाहिँ अगाडि बढ्न नदिने, त्यसको चाहिँ ठुलो एउटा शक्तिको साथमा त्यो चाहिँ अगाडि बढेको कुरा हामी पाउँदछौँ। यस कारणले गर्दा तपाईँ र म चाहिँ यो कुराहरूमा अझै शक्तिशाली भइकन परमेश्वरको राज्यलाई रोक्न खोज्ने त्यो दुष्टमाथि हाबी भएर तपाईँ र म आत्मामा बलियो भएर मानिसहरूलाई तपाईँ र मैले चाहिँ परमेश्वरको वचनहरू सुनाउनु पर्ने कुराहरू पनि यहाँनिर हामी पाउन सक्दछौँ। अन्तिम एउटा खण्ड म पढ्न चाहन्छु। एफेसी 6 अध्यायको 12 पद अनुसार हामीले हेऱ्यौँ भने हाम्रो युद्ध चाहिँ मानिसहरूसँग होइन है, हाम्रो युद्ध चाहिँ मानिसहरूसँग होइन, तर अन्धकारका ती शक्तिहरूको विरुद्धमा हाम्रो युद्ध भएको कारणले गर्दाखेरि चाहिँ है हामीले एफेसी 6 अध्यायको 12 पदमा त्यो कुरालाई हामी पढ्न पाउँदछौँ है। हाम्रो युद्ध चाहिँ मानिसहरूसँग होइन, तर कोसँग त भनेर यहाँनिर लेखिएको छ भन्दाखेरि चाहिँ एकचोटि म पढ्नेछु। किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टका आत्मिक सेनाहरूको विरुद्ध हो। यस कारणले गर्दा हामीले यो कुरालाई बुझ्नुपर्छ कि तपाईँ र मलाई रोक्न आए पनि, तपाईँ र मलाई कुट्न आए पनि, तपाईँ र मलाई पिट्न आए पनि है, तपाईँ र मलाई मार्न आए पनि ख्रीष्टको नाउँमा तपाईँ र म चाहिँ बलिदान हुन तयार हुनुपर्छ। तर त्यो व्यक्तिसँग झगडा गर्न जाने, लडाइँ गर्न जाने तपाईँ र मैले कहिले पनि हामी विश्वासीले गर्नु हुँदैन है। अनि आज धर्मको नाउँमा युद्ध होइन, आफ्नो धर्म बचाउनको लागि हाम्रो हिन्दू दाजुभाइ दिदीबहिनीहरूले त्यो हात हतियार बोकेर आफ्नो धर्म बचाउनको लागि, आफ्नो भगवानको लागि, आफ्नो धर्म, आफ्नो भगवानको लागि आफ्नो ज्यान पनि बलिदान दिन होइन, के भन्छ, मार्न पनि उनीहरू पछि नपरेको कुरा, अनि मर्न र मार्न पनि उनीहरू पछि नपरेको कुराहरू हामी पाउँदछौँ। तर तपाईँ र म चाहिँ मार्न होइन, तर तपाईँ र म चाहिँ मर्नलाई बरु हामी तयार हुनुपर्छ। तर तपाईँ र म मार्नलाई तम्सिनु हुँदैन, किन भन्दाखेरि चाहिँ यो परमेश्वरको इच्छा होइन। किनभने हामीलाई थाहा छ कि तपाईँ र मेरो लागि पनि येशू ख्रीष्ट मर्न आउनुभयो है। तपाईँ र मेरो लागि येशू ख्रीष्ट मर्न आउनुभयो भने तपाईँ र म पनि आज ख्रीष्ट येशूको लागि मर्न तयार हुनुपर्दछ भन्ने कुरा हामी थाहा गर्छौँ। हामीले मण्डली इतिहासमा हेर्छौँ भने पनि ठुला ठुला मानिसहरूलाई, परमेश्वरको प्रचारकहरूलाई जिउँदै जलाएको कुरा है, सुसमाचार सुनाउने व्यक्तिहरूलाई पनि उनीहरूले चाहिँ हत्या गरेको कुराहरू हामी पाउँदछौँ। तर कुनै पनि क्रिस्चियनले चाहिँ मानिसहरूमाथि होइन हमला गर्ने, मानिसहरूलाई चाहिँ विभिन्न गाली गर्ने तपाईँ र मेरो जीवनबाट हुनु हुँदैन। अनि आज यो कुरालाई हामीले बुझ्न सक्यौँ। यस कारणले गर्दाखेरि चाहिँ त्यो दुष्टले चाहिँ, त्यो दियाबलसले चाहिँ कसलाई चलाउँदो रहेछ भन्दा यस्तै खालका होइन ध्रुवराज लुइटेल जस्ता व्यक्तिहरूलाई चलाएर चाहिँ आज तपाईँ र म मिलेर बसेको ठाउँमा एउटा प्रभुसँग एउटा बसेर चाहिँ प्रार्थना गर्ने व्यक्तिहरूलाई चाहिँ यति साह्रो डिस्टर्ब गर्न आउने, यति साह्रो लडाइँ गर्न आउने होइन एउटा मानिस बनाउँदो रहेछ। कसले भन्दाखेरि चाहिँ उनीहरू आफै स्वयं होइन, तर त्यो चाहिँ त्यहाँनिर चाहिँ दुष्टको हात रहेको कुराहरू हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि तपाईँ र म निराशा हुनुपर्ने, तपाईँ र म डराउनु पर्ने कुरा छैन है। तपाईँ र मलाई प्रभुले त्यो दुष्टबाट यति साह्रो शक्तिका कुराहरू उनीहरूले पाउन सक्छन् भने तपाईँ र मैले झन् परमेश्वरबाट कति ठुला शक्ति र सामर्थ्य हामी पाउन सक्छौँ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू है, जति नै तपाईँ र मेरो कामलाई, तपाईँ र मेरो प्रचारको त्यो कामलाई उनीहरूले रोक्न कोसिस गरे तापनि तपाईँ र मैले चाहिँ त्यो उद्धारको कुरा, त्यो अनन्त जीवनको कुरा तपाईँ र मैले चाहिँ के गर्नु हुँदैन त भनेदेखि चाहिँ रोक्नु हुँदैन। तपाईँ र म निरन्तर तपाईँ र म चाहिँ अगाडि बढ्नुपर्ने कुराहरू चाहिँ आज तपाईँ र मलाई परमेश्वरको वचनबाट यो उत्साह तपाईँ र मलाई प्रभुले दिनुभएको छ। मत्ती 16 अध्यायको 18को खण्डलाई म तपाईँहरूको बिचमा पढ्न गइराखेको छु। मत्ती 16को 18 पदमा यसरी लेखिएको हामी पाउँदछौँ। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्। हालेलुया। साँच्चै नै प्रभुको वचनले तपाईँ र मलाई यति साह्रो खुसीको कुरा, तपाईँ र मलाई यति साह्रो आनन्दको कुरा भनेको छ कि तपाईँ र म माथि आज तपाईँ र मण्डली भन्नु नै तपाईँ र म आफै हौँ, तर तपाईँ र म माथि चाहिँ उहाँले के स्थापित गर्नुभएको रहेछ भन्दाखेरि चाहिँ त्यो मण्डली तपाईँ र मलाई चाहिँ उहाँले आफ्नो चट्टानमाथि तपाईँ र मलाई स्थापित गर्नुभएको छ। अनि त्यो चट्टानलाई चाहिँ त्यो सानोतिनो हुरीले, सानोतिनो कुराहरूले छुन सक्दैन। तपाईँ र म चाहिँ अझै परमेश्वरको काम अगाडि होइन बढेर अगाडि हिँड्नुपर्ने हामी पाउँदछौँ र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। आज तपाईँ र म माथि चाहिँ नरकको ढोकाहरू चाहिँ विजय हुन दिन हुँदैन। त्यसको लागि तपाईँ र म चाहिँ एउटा चट्टान चाहिँ खडा भएर परमेश्वरको सुसमाचार प्रचार गर्दै हिँड्ने व्यक्तिहरू तपाईँ र म हुनुपर्दछ। तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ, परमेश्वरको सुसमाचारलाई प्रचार गर्दै अगाडि बढ्नुहोस्। परमेश्वरको काम तपाईँले गर्नुहोस्। तपाईँ देशमा विदेशमा तपाईँ जहाँ भए पनि परमेश्वरको काम गर्न तपाईँ नडराउनुहोस्। परमेश्वरको राज्यको सुसमाचार सुनाउन तपाईँ नडराउनुहोस्, किनभने परमेश्वरले तपाईँलाई दिनुभएको यो एउटा ड्युटी हो, यो एउटा काम हो, यो एउटा सेवा हो। तपाईँले परमेश्वरको सुसमाचारलाई सुनाउने काममा तपाईँ अग्रसर भएर, तपाईँ बलियो भएर तपाईँ अगाडि बढ्नुहोस्। तपाईँलाई रोक्न, तपाईँलाई छेक्न धेरै मानिसहरू खडा हुनेछन् है, दुष्ट दियाबलस खडा हुनेछन्, तर त्यसलाई चुर चुर पारेर, चकनाचुर पारेर तपाईँले आफ्नो सेवकाईलाई अगाडि बढाउनुहोस्। दुष्टले तपाईँलाई जित्न होइन, तपाईँले दुष्टलाई जितेर अगाडि बढ्नुहोस्। मेरो प्रार्थना छ मेरो दाजुभाइ, मेरो दिदीबहिनीहरू, हामी त्यस्ता सेवकहरूको लागि प्रार्थना गरिदिउँ जसले चाहिँ मानिसहरूले निको पार्ने, चङ्गाई गर्ने वरदान पाएका व्यक्तिहरू, जस्तै हामीले बजेन्द्र सिंहलाई हामी देख्दछौँ, उहाँले होइन कस्तो ठुलो एउटा सेवकाईलाई अगाडि बढाइराख्नु भएको छ। यदि उहाँले गर्नुभएको गलत कुराहरू छन् भने हामीले त्यो कुरालाई इन्कार गर्न सक्छौँ। हरेक कुरा तपाईँ र मैले स्वीकार गर्नुपर्छ भन्ने होइन है। जस्तै तेल बेच्ने कुरा, पानी बेच्ने कुराहरूले लिएर त्यो खालको कुराहरू तपाईँ र मेरो अगाडि आउँदैछन् भने त्यो कुरालाई तपाईँ र मैले इन्कार गर्नुपर्छ, त्यो कुरालाई तपाईँ र मैले स्वीकार गर्नु हुँदैन। तर जे कुरा असल छ त्यो कुरामा चाहिँ तपाईँ र म लागिरहनु पर्दछ भन्ने म तपाईँलाई भन्न चाहन्छु। र प्रभुले तपाईँलाई आशिष देऊन् यो वचनबाट। र कुनै पनि कमी कमजोरीहरू भएको छ भने मलाई क्षमा गर्नुहोला। प्रभुले सबैजनालाई आशिष देऊन्। जय मसीह।